हजुर, हाम्रो यो उद्योगको कुरा गर्दाखेरि हामी यो सलम्बु चिप्स उद्योग साँखुमा सरेको चाहिँ 7-8 वर्ष भयो र योभन्दा पहिला हामी सूचिका ब्रान्डबाट चाहिँ बजारमा भएको चाहिँ हाम्रो 30-32 वर्षको इतिहास छ। 50 सालदेखिको इतिहास भन्दा अहिले चाहिँ 32 वर्ष पुगेको छ हाम्रो सूचिका ब्रान्ड चाहिँ। हजुर, यो हरित कोइला भन्नुभयो, यसलाई चाहिँ प्यालेट भनिन्छ होइन। यो चाहिँ बायोमास एउटा बायो ऊर्जाको रूपमा लिँदै आएको छ। यो चाहिँ हाम्रै जङ्गलहरूबाट निक्लिने वनस्पति उपजहरू चाहिँ बाट र काठको धुलोहरूबाट चाहिँ बनेको हुन्छ। यसले चाहिँ प्रयोग चाहिँ भर्खरै हामीले पनि सुरुवात गरेको धेरै भएको छैन, 4-5 महिनाकै अवधि भइरहेको छ। यसले चाहिँ पहिला हामीले डिजेल प्रयोग गर्दै आएका थियौँ, डिजेलबाट चाहिँ भट्टी सञ्चालन गर्दै आएका थियौँ भने यसले चाहिँ यो ऊर्जा सम्बन्धी ज्ञान पाएपछि बायोमासकै प्रयोग गर्दै आइरहेका छौँ। बायोमासको फाइदा चाहिँ एउटा त वातावरणै हाम्रो स्वच्छतालाई चाहिँ डिजेलभन्दा यसले एकदम राम्रो गरेको देखिन्छ। अब डिजेल प्रयोग गर्दाखेरि धुवाँहरू बेसी आउने हुन्छ भने यसमा चाहिँ धुवाँहरूलाई चाहिँ एकदमै न्यून नै छ। अनि अर्को कुरा यो चाहिँ भनेको नेपालकै उत्पादन पनि भयो कि यसले चाहिँ नेपालकै वनस्पति, नेपालकै स्रोत साधनलाई चाहिँ युटिलाइज गरेर उत्पादन भइराखेको छ, जसले चाहिँ डिजेल भनेको चाहिँ हाम्रो अब विदेशी आयातित वस्तु नै हो, इन्धन हो। अब त्यो गर्दाखेरि हाम्रो सम्पूर्ण चाहिँ नेपालको पनि अहिले हेर्ने हो भने धेरै जस्तो नेपालको आर्थिक स्थिति चाहिँ आयातमा भर पर्ने छ र यो बायोमास प्रयोग गर्दा चाहिँ केही भए पनि इन्धनमा जुन आयात भइरहेको छ त्यसमा चाहिँ केही भए नि कटौती गर्नलाई सहयोग पुगेको देखिन्छ। यसले चाहिँ हेर्दा आर्थिक रूपमा पनि र वातावरण रूपमा पनि नेपाललाई चाहिँ यसले फाइदा पुर्याउने देखिन्छ। यसको प्रयोग यो प्यालेटको रूपमा बन्छ। पहिला त अब जङ्गलबाट त्यो डस्टहरू निकै ल्याएर त्यसलाई चाहिँ कम्प्रेस गरेर एउटा सानो प्यालेटको रूप बनाइन्छ र त्यो प्यालेट लिएर आएर चाहिँ यसको एउटा बर्नर हुन्छ, यसको फरक किसिमको बर्नर हुन्छ। यही बायोमासको प्यालेटलाई नै प्रयोग गरेर ऊर्जा उत्पादन गर्ने बर्नर हुन्छ, त्यो बर्नरमा हालेर नै यसको ऊर्जा निक्लिन्छ। यो अब बायोमास यो प्यालेट बनाउने साथीहरू उद्योगीहरूले चाहिँ पहिलादेखि नै सम्पर्क गरिरहनु भएको थियो र हामीले धेरै पहिला नै यसलाई चाहिँ प्रयोग गर्ने कि भन्ने एउटा सोच बनाइराखेको थियौँ र पछिल्लो समयमा चाहिँ नेपाल सरकारको बाट नै एउटा तालिम आयोजना भएको थियो प्रोग्राम र त्यसमा सब्सिडीको कुरा पनि गर्नुभएको थियो र त्यही कार्यक्रममा जाँदाखेरि चाहिँ ठिक छ, अब चाहिँ सक्सेसफुल रूपमा चाहिँ मेसिनहरू प्रवर्धन भइसकेको रहेछ भन्ने जानकारी भएपछि हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गरेका हौँ। नेपालमा यसको प्रयोग त एकदम राम्रो भविष्य छ। यसको चाहिँ अब भर्खर अहिले त स्टार्टिङ फेजमा छ होइन। अब भनेको बिस्तारै अब अहिले हामीले सुरु गर्दा र अहिले पनि फरक स्थिति पाइसकेका छौँ। हामीले सुरु गर्दा हामी पहिलो दोस्रो नै थियौँ भनेदेखि अहिले चाहिँ यसको चाहिँ प्रयोग चाहिँ उच्चतम बढेको छ। धेरै साथीहरूले पनि, धेरै उद्योगी साथीहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने चासो देखाइरहनु भएको छ र धेरैले गरी पनि सक्नुभयो। अनि यसको उत्पादनको नेपालकै आर्थिक स्थितिलाई नै र वातावरण स्थितिलाई एकदम प्रभाव पार्ने कारणले गर्दाखेरि यसको उच्चतम प्रयोग बढ्नु आवश्यक देखिन्छ पनि। र यसको अर्को कुरा चाहिँ के छ भने हामी उत्पादन गर्ने साथीहरूलाई पनि एउटा त वातावरण पनि स्वच्छता राख्ने भयो र अर्को चाहिँ हाम्रो सामानको कस्टमा पनि यसले कमी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो उत्पादनको चाहिँ महत्त्व बढ्दै जाँदैछ। यो डिजेलको भन्दा कम छ। यसको डिजेलबाट उत्पादन गर्दाखेरि आउने उत्पादन कस्ट र यो बायोमास उत्पादन कस्टमा चाहिँ यसले जितेको छ। उद्योगमा त एउटा सरसफाइ र अर्को वातावरण प्रभाव पनि हो। जुन धुवाँ आउँथ्यो उड्थ्यो त्यो पनि अहिले कम छ, त्यो छँदै छैन, न्यूनै छ, जिरो नै हो, लगभग यसको धुवाँ आउँदैन भन्नैपर्छ। अनि अर्को कुरा छ भने सरसफाइ पनि यसले चाहिँ उद्योगमा हुने सरसफाइ पनि देखाउँदो हुँदो रहेछ। यो गर्दाखेरि सजिलो छ। अनि अर्को चाहिँ कस्ट, उत्पादन कस्टमा एकदम राम्रो छ। मैले योभन्दा पहिला त अब पढाइ नै थियो र पढाइ सकिसकेपछि चाहिँ उद्योगमा रोजगारीको सिलसिलामा यो उद्योगमा लागेपछि यसैमा छु। जो उद्योगी साथीहरू हुनुहुन्छ र जसको यसको फेरि मल्टी प्रयोग गर्न सक्ने देखिन्छ, उद्योगमा मात्र होइन कि एउटा पसलदेखि अब जस्तै होटलदेखि रेस्टुरेन्टदेखि हरेक व्यवसायमा चाहिँ यो ऊर्जा प्रयोग गरेर चाहिँ हामीले आगो ज्वाला निकाल्न सक्ने भएको कारणले गर्दाखेरि यसको प्रयोग चाहिँ र त्यसको चाहिँ अहिले हामीले गरिराखेको डिजेल, पेट्रोल, मट्टीतेलहरूको चाहिँ प्रतिस्थापनमा सस्तो, धेरै सस्तो पर्न आउने, वातावरणलाई पनि फाइदा हुने र राज्यको पैसा राज्यमै बस्ने अर्को सबैभन्दा राम्रो योगदान गर्न सकिने हामी व्यवसायीहरूले गर्दाखेरि चाहिँ सम्पूर्ण जसले चाहिँ यस बायोमासबाट चलाउन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ यो चलाउँदाखेरि फाइदै पुग्ने देखिन्छ भनेर सुझाव दिन चाहन्छु। सरकारले पनि यसको लागि चाहिँ ज्ञानहरू तालिमहरू दिइराखेको देखेको छु उद्योगीहरूलाई बोलाएर बेला बेलामा। र यो ऊर्जाको प्रयोग बढाउनको लागि सरकारले उद्योग खोल्नेहरूलाई पनि यसको बर्नरहरू खरिद गर्दाखेरि पनि विभिन्न समयमा चाहिँ सब्सिडीहरू, अनुदानहरू दिने योजनाहरू, कार्यक्रमहरू ल्याइरहेको देखेको छु, जसले चाहिँ यो डिजेललाई प्रतिस्थापन गर्ने सरकारको सोच र बायोमासलाई चाहिँ प्रबन्धन गर्ने सरकारको सोच चाहिँ राम्रै देखिएको छ। हजुर, यो नेपालकै वन जङ्गलबाट प्राप्त स्रोत साधनबाटै उत्पादन हुने हो। हामीले अहिले चाहिँ एउटा सर्लाहीबाट ल्याइरहेका छौँ र सँगसँगै अरू अन्य दुईवटा नारायणघाटदेखि झापासम्मबाट आइरहेको छ। नेपाल अब हरियो वन जङ्गलको धन, यो त नेपालको एउटा नारा नै हो र हामीसँग प्रशस्त वन छ। वनबाट निक्लिने हरेक सिजनमा निक्लिने त्यसको पतङ्गरहरू छ हैन, त्यसमा अब त्यसलाई पनि एउटा सरसफाइ त गर्नै पर्छ, अब त्यसलाई पनि एउटा युटिलाइज हुने भयो। र अर्को काठका व्यवसायहरू पनि अत्यन्तै छ नेपालमा, त्यसकोबाट निक्लिने धुलोहरूबाट पनि यो बन्ने भएकोले चाहिँ यसको अहिले नेपालमा गर्ने जति खपत छ नि र बढ्दै गएछ भने पनि नेपालकै उत्पादनले धान्ने स्थिति देखिन्छ। अहिले त यसको राम्रो के छ पछि भने नेपालबाट पनि इन्डियामा पनि निर्यात भइरहेको छ भन्ने सुनिएको छ। यो झन् राम्रो हो नेपालको लागि चाहिँ होइन। एउटा सेल्स आयात हाम्रो चाहिँ आयात मात्रै भएको भर पर्ने उसमा निर्यात पनि भएको छ भन्ने सुनिएको छ बायोमासले। यसको चाहिँ भनेको इन्डिया लगायतका देशहरूमा पनि यसको उत्पाद अहिले प्रयोग बढ्दै गएको देखिएको छ। त्यसले चाहिँ राम्रै देखिन्छ भविष्य। हाम्रो फ्याक्ट्रीमा दिनमा अहिले दुईवटा बायोमास बर्नर चुलो प्रयोग गरेका छौँ। त्यसबाट चाहिँ 700देखि 800 किलो चाहिँ दिनमा खपत भइरहेको छ। होइन, अहिले हामीसँग डिजेल हामीले बन्देजै गरेका छौँ, डिजेल चाहिँ हामीले खपतै गरेका छैनौँ, सम्पूर्ण चाहिँ बायोमासमै गएर गरेका छौँ। सर, यो एउटा विकसित स्टेजमा छ क्या, यो हरित कोइला चाहिँ अहिले विकसित स्टेजमा छ, अब यो प्रयोगमा छ। अब हामी जस्ता साथीहरूले, हामी लगायत केही साथीहरूले यसको प्रयोग गर्दै आएका छौँ। अहिले नेपालको विभिन्न दुध उद्योगहरूमा, अब यो चिप्स उद्योगहरूमा, दालमोट उद्योगहरूमा लगायत अन्य खाद्यान्न उत्पादनहरूमा र प्लास्टिक उद्योगहरूमा जहाँ चाहिँ बड ठुलो रूपमा आगोको प्रयोग हुन्छ, त्यो उद्योगहरूमा चाहिँ हरित कोइलाले डिजेललाई विस्थापित गर्दै गएको देखिएको छ। र यस्तै सन्दर्भमा राज्यले पनि अझै अनुदान गर्ने र यसमा चाहिँ नीति नै लिए बनाएर एउटा उत्पादन ठुलो उद्योगहरूमा यतिदेखि यतिको उद्योगहरूमा चाहिँ हरित कोइला नै प्रयोग गर्नुपर्छ भन्ने नीति लिएर गयो भनेदेखि यसले राज्यलाई पनि टेवा दिन्छ र यहाँको उद्योगीहरूलाई पनि टेवा दिन्छ र वातावरणमा पनि राम्रो प्रभाव पार्छ। छैन, यसको धुवाँ एकदम न्यून छ, जति डिजेलबाट भइरहेको हुन्छ त्योभन्दा धेरै प्रतिशतमा न्यून छ यो। यो बायोमासबाट चाहिँ लास्टमा निक्लिने भनेको खरानी हो। त्यो खरानीलाई पनि हामीले मलको रूपमा प्रयोग गर्न सकिन्छ। त्यही भएर त्यस्तो समाजलाई, वातावरणलाई प्रदूषित गर्ने चिजहरू चाहिँ केही पनि निष्कासन हुँदैन। यो बायोमासको प्रयोग चाहिँ राज्यलाई नै यसले टेवा दिने, उद्योगीलाई टेवा दिने, वातावरणमा टेवा दिने, बहुआयामिक रूपले यसको चाहिँ फाइदा भएको देखिएको छ। जसले गर्दा चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ एउटा कार्यक्रम मार्फत नीति नै लिएर अझ यसको उच्चतम प्रयोगको लागि चाहिँ ठाउँ ठाउँमा समय समयमा यसको चाहिँ प्रयोगको फाइदाहरूको विषयमा र अनुदानको विषयमा चाहिँ ज्ञानमूलक कार्यक्रमहरू सञ्चालन गरेर यसको प्रयोग बढायो भनेदेखि राम्रो हुने देखिन्छ।